नमस्कार, म गायिका मिलन अमात्य। तपाईहरू हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। विशेष गरेर आज मसँग हुनुहुन्छ बहुचर्चित सङ्गीतकार पारस मुकारुङ, साथै अहिले नेपाली साङ्गीतिक आकाशमा दिन प्रतिदिन चर्चा बटुल्दै गर्नुभएकी गायिका नवगायिका सुनिता थेगिम। उहाँको भर्खरै मात्र बजारमा सेपमाङ एल्बम सार्वजनिक भएको छ। यहाँहरू दुवैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद दीपकजी।
धन्यवाद दाइ।
यो बसाइलाई हामी सबैभन्दा पहिला अलिकति रमाइलो पार्नको लागि एउटा गीतबाटै सुरुवात गरौँ।
ओके,
हजुर,
सेपमाङ शीर्षक गीत हो।
सेवारो सेपाङ सेवारो सेवारो।
साह्रै मधुर आवाजमा हृदयस्पर्शी गीत यहाँले गाउनुभएको छ। यो शब्द चाहिँ कसको?
यो शब्द प्रकाश थाम्सुहाङज्यूको।
सङ्गीत दाईको छ र विशेष गरेर निकै मेलोडी छ, निकै हृदयलाई स्पर्श गर्ने यो सङ्गीत छ तपाईँको। बडो गजबको गीत छ र यो बेला चाहिँ वास्तवमा भन्ने हो भनेदेखि उहाँ आउँदै गरेको कलाकारलाई तपाईँले अथवा सुनिताको जुन एउटा मुना पलाउँदै गरेको भनौँ न, यो बेलामा यो किसिमको नेपाली साङ्गीतिक जगतको लागि निकै मेलोडी तपाईँले मेहनत गरेर एउटा मिठो सङ्गीतमा निकाल्नु भएको छ यो सेपमाङ एल्बम चाहिँ। यहाँले आफ्नो जुन दिनुपर्ने चिज सङ्गीतमा बडो गजबले दिनुभएको छ। दाइ चाहिँ कति सन्तुष्ट हुनुहुन्छ उहाँको गायकी, उहाँ बहिनीको यो जुन गायन कला देखेर?
धन्यवाद दीपकजी। म प्राय गरी नयाँ कलाकारहरू, नयाँ आर्टिस्टहरू, नयाँ गायक गायिकाहरूसँग नै धेरै काम गर्न रुचाउँछु। तर जो मेहनती छ, जसले मेहनत गर्छ, जो लगनशील छ, उसँग काम गर्न मलाई इच्छा लाग्छ। जस्तो तपाईँको पहिला पनि म त्यसरी नै काम गर्दै आएँ। मैले कहिले पनि आफू स्थापित हुनको निमित्त अरूको बैशाखी टेक्ने कोसिस गरिनँ। मेरो गीतहरू जति स्थापित भए म नयाँ नयाँ आर्टिस्टहरूसँग काम गरेर भएँ। जस्तो जगदीश समाल पनि नयाँ आर्टिस्ट थियो, आधामा मेरो निन्द्रैमा बित्यो भन्ने गीत गाउँदा नयाँ जगदीश समाल एकदम न्यू ब्रान्ड आर्टिस्ट थियो, गायक थियो। जगदीश समाल पनि स्थापित भयो, पारस मुकारुङ पनि स्थापित भयो। त्यस्तै खोटाङ हलेसी भन्ने गीत गाउँदाखेरि पार्वती राई न्यू ब्रान्ड थिइन्, उनी पनि स्थापित भइन्, श्रोताहरूले गीत मन पराइदिनु भयो। जस्तो भीषण मुकारुङ अँधेरीमा जुन फुल्दा भन्दा ऊ एकदम न्यू ब्रान्ड गायक थियो। त्यसरी नै झुमा लिम्बू भन्ज्याङ कुर्नु गाह्रै भयो साइला भन्दा एकदम न्यू ब्रान्ड होइन। त्यस कारणले म नयाँ आर्टिस्टहरूसँग, नयाँ गायक गायिकाहरूसँग नै काम गर्न रुचाउँछु। तर जसले धेरै मेहनत गर्छ, जो धेरै मेहनती छ, लगनशील छ, जसले म्युजिकलाई हृदयबाट महसुस गरेर आउँछ र उसको सम्भावना छ, उसलाई म सधैँ नयाँ आर्टिस्टहरूलाई जहिले पनि welcome गरेर आउँछु। र सुनिता थेगिमको हकमा चाहिँ के हो त भन्दाखेरि नेपाली गायन क्षेत्रमा मलाई लाग्छ यति ठुलो सम्भावना बोकेर आएको गायिका हुन्। जस्तो यो हाम्रो सेपमाङ आजभन्दा 2 वर्ष अगाडिदेखिको एक्सर्साइज हो। मैले दीपकजीलाई नै कुनै तपाईँको दिया मिडियामै भनेको थिएँ, मैले एउटा एल्बम बनाउँदैछु, सुनिता थेगिम जो नयाँ गायिका हुनुहुन्छ उहाँको लागि गीत बनाइरहेको छु भनेर भनेको थिएँ। र 2 वर्ष पछाडि हामी यो यसपालि भर्खर मात्रै लन्च गर्न सम्भव भयो र सफल भयो। र धेरै कलाकार, गीतकार, कवि, साहित्यकारहरूको माझमा, दिग्गज व्यक्तित्वहरूको माझमा हामीले यो लन्च गर्ने एउटा अवसर पायौँ। एकदम ज्यादा खुसी छु र सुनिताले अझ धेरै प्रगति गर्छ भन्ने लाग्छ। र यो गीतहरू मैले जसरी बनाएको थिएँ सुनिताको लागि भनेर, उसको त्यो गाउन सक्ने क्षमताको नापजाँच गरेरै बनाइरहेको थिएँ। त्यस कारणले म एकदम सन्तुष्ट छु। झन्डै 20 वर्ष अगाडि लास्मित राई दिदीज्यूले गाउनुभएको थियो र यसलाई हामीले रि-रेकर्डिङ गरेर यसको म्युजिक भिडियो पनि अहिले खुब देश विदेशबाट धेरै हाम्रा शुभेच्छुकहरूले सुनेर हेरेर मन पराइदिइराख्नु भएको छ।
किन मैले तिमी जस्तो पत्थर हुन नजानेको, सधैँ तिम्रो सम्झना।
वास्तवमा सफलताको त्यो उचाइमा पुगेका, जति पनि शिखरमा चढेका गायक होस् या गायिका होस्, जो अघि बढ्दैछ, जो एउटा राम्रो मुना छ, भोलि झाँगिने मौलाउने राम्रो सम्भावना छ, त्यस्ता व्यक्तिहरूलाई चिन्न जरुरी छ। पारस मुकारुङ जो बहुचर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँका चर्चित गीतहरू बजारमा आइसकेका छन्। लगभग उहाँको लगभग 2 दशकभन्दा बढीको साङ्गीतिक यात्रा पछाडि सुनिता थेगिमसम्म उहाँले सहकार्य गरिरहनु भएको छ। वास्तवमा यस्ता राम्रा राम्रा मुनाहरूलाई सङ्गीतकारहरूले चिनिदिनु भनेको चाहिँ अथवा चिन्नु र सहकार्य गर्नु भनेको चाहिँ यो सामान्य कुरा होइन, यो अत्यन्त महत्त्वपूर्ण र साङ्गीतिक क्षेत्रकै लागि ठुलो योगदान पनि हुन आउँछ। र सुनिता थेगिम एउटा त्यस्तो साङ्गीतिक क्षेत्रको लागि अत्यन्त योगदान दिन सक्ने व्यक्तिको रूपमा पनि नवगायिकाको रूपमा प्रवेश गरिरहनु भएको छ। उहाँको सेपमाङ एल्बमकै गीतहरू आज हामीले गाइराखेका छौँ। र सुनितासँग म थोरै कुरा गरौँ। सुनिता, वास्तवमा तपाईँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो? बाल्यकाल त साङ्गीतिक क्षेत्रमा बाल्यकालदेखि नै लाग्नुभयो अथवा कसरी प्रारम्भ भयो?
साङ्गीतिक क्षेत्रमा मैले बाल्यकालमा पनि मैले अलिअलि त गुनगुनाएकै हो।
बढी डान्समा इन्ट्रेस्ट थियो कि क्या?
हजुर, सानोमा चाहिँ गायनमा चाहिँ त्यति धेरै रुचि थिएन भन्दा पनि नृत्य गर्नेलाई गायनमा पनि अलिकति त थोरै इन्ट्रेस्ट त हुन्छ नै, तर धेरैभन्दा धेरै प्राथमिकता चाहिँ नृत्यमा नै थियो। र मैले जब एसएलसी दिएँ र एसएलसी दिए पश्चात मलाई मनमा कता कताबाट चाहिँ म्युजिक सिक्ने एउटा रहर जाग्यो र म्युजिक सिक्ने रहर जागे लगत्तै मैले मेरो श्रद्धेय गुरु हुनुहुन्छ अनिल फागु, उहाँसँग मैले जोइन गरेँ त्यस सुरभि कला केन्द्रमा र मैले त्यहाँनिर 2 वर्षसम्म म्युजिक कोर्स कम्प्लिट गरेर अनि अध्ययनकै लागि चाहिँ विशेष म राजधानी आएको थिएँ। आउँदा आउँदै आदरणीय दाई पारस मुकारुङज्यूसँग चाहिँ एउटा प्रेम गीतको कभर पश्चात चाहिँ उहाँसँग भेट भयो त्यो फाइनलको दिन चाहिँ, र उहाँले फेरि मेरो भोकललाई चाहिँ जाँच गराउनु भयो, फेरि पनि मलाई गाउन लाउनु भयो। र त्यसको भोलिको दिन चाहिँ त्यतिखेर सेवा रेकर्डिङ स्टुडियो पनि भर्खर भर्खरै मात्रै इस्टाब्लिस भएको थिएन र सेवा रेकर्डिङ स्टुडियोमा आउनु भन्नुभयो। त्यसपछि अतीत एल्बमको तयारी भइरहँदाखेरि त्यस गीतको मारुनी गीत थियो जुन चाहिँ राजपाल राई दाईले गाउन लाग्नु भएको थियो, त्यसको फिमेल भर्जन चाहिँ मलाई रेकर्ड गराउनु भएको थियो र त्यसरी नै हाम्रो उहाँले अझ अन्य एल्बमहरूमा पनि अवसर दिँदै लानुभयो र यो सेप्माङ एल्बम पनि हामी दुईजनाकै निकै धेरै वर्ष अगाडिको प्लानिङ अनुसार चाहिँ यो आज यहाँसम्म आइपुग्यो।
ओके, फेरि कुनै एउटा गीत सुनौँ।
ओके, बताससँगै बतास हुन्छ।
बतास कि आकाश? बतास सुनाउनु एउटा।
बताससँगै पिरती बस्यो, मनमा बज्यो धुन, सुस्तरी आए उसले।
यति मिठो गीत गाएकोमा, हृदयस्पर्शी गीत गाएकोमा चाहिँ मेरो दिलदेखि नै ताली बजाएको छु।
धन्यवाद।
अनि यो गीत सङ्गीतमा तपाईँ यसरी मिठो तरिकाले गाउँदा गाउँदै भोलि तपाईँको यो पहिलो एल्बम होइन, नेपालको साङ्गीतिक क्षेत्रको अत्यन्त राम्रो गायिका, प्रत्येकको मनमनको ढुकढुकी बन्ने सम्भावना चाहिँ हामी देख्छौँ।
हजुर हजुर हजुर।
त्यो तपाईँको आगामी भविष्य आकलन गर्न सक्छौँ यो गायकी सुन्दाखेरि। यति स्थापित अनि साङ्गीतिक क्षेत्रमा अत्यन्त राम्रो सङ्गीतको क्षमता भएको सङ्गीतकारसँग काम र उहाँसँगको यो सहकार्य चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यो म चाहिँ आफूलाई यो कुरामा चाहिँ भाग्यमानी ठान्दछु म आफैलाई। मैले जब यहाँनिर म्युजिकल फिल्डमा आउने बित्तिकै लगत्तै उहाँसँग भेट हुनु र उहाँको स्कुलिङ पाउनु नै ठुलो कुरा हो र अहिले पनि उहाँकै स्कुलिङबाट नै म यहाँसम्म आइपुगेँ र यता मिठो यस्ता मिठा मेलोडियस गीतहरू गाउन पाउनु र जुन अघि हामीले किन मैले भन्ने गीत गायौँ, त्यो गीत भनेको 20 वर्ष अगाडि नै धेरैजनाको मनमुटुमा बसिसकेको गीत रहेछ होइन। अहिले आएर थाहा पाउँदाखेरि चाहिँ जुन लासमी दिदीले गाइसक्नु भएको मैले आफै चाहिँ सुन्न पाएको छैन। यो गीतहरू मैले फेरि पनि मेरो आवाजमा रेकर्ड गराउनु पाउनु यो अर्को अहोभाग्यको कुरो हो। र यसमा मैले दाइलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँको जुन आशीर्वाद छ, उहाँको म्युजिकल ज्ञान मलाई जुन बाँडिरहनुहुन्छ त्यो चाहिँ कहिले पनि नसकियोस्, दादा पनि कहिले पनि नथाक्नुहोस् भन्छु। मलाई गाली गर्नमा, मलाई सिकाउनमा, मलाई पढाउनमा, मलाई स्कुलिङ गरिराख्नमा, मलाई गाइड गरिराख्ने कुरामा चाहिँ उहाँले जहिले पनि म उहाँबाट यही कुराको मात्रै आशा राख्दछु।
ओके, सुनिताको बोल्दाखेरिको त्यो जुन आवाज चाहिँ अलिकति भिन्न, अलिकति बोल्ड छ आवाज चाहिँ तपाईँको होइन? गाउँदाखेरि चाहिँ एकदम मेलोडी आउँछ कि बढी। अलि रक टाइपको कुनै गीत सुनौँ?
हुन्छ।
त्यस्तो उसले एकदम राम्रो गाउँछ नि, फेरि उसँग त्यो क्षमता छ।
हो,
एउटा सिङ्गरमा चाहिँ त्यो क्वालिटी हुनु जरुरी छ। जस्तो उसले कुनै पनि कुराहरूलाई सुनेर मनन गर्न सक्छ क्या। सुन्ने क्षमता जोसँग छ उसको क्वालिटी फरक हुन्छ। जो मान्छेसँग सुन्ने क्षमता छैन म्युजिकमा एकदमै गाह्रो हुन्छ। सुन्न सक्ने क्षमता राख्नु नै एकदम महत्त्वपूर्ण हो। त्यस कारण उसँग उसको क्वालिटी मलाई के लाग्छ भने उसले त तपाईँलाई लाग्ला उसले यति मेलोडियस गीतहरू मात्रै गाइरहेछ, तपाईँलाई लाग्ला नि त उसको कस्तो आवाज होला, बोल्ड आवाज आइरहेछ बोल्दा चाहिँ भन्, तर उसले त्यस्तो रक प्याटर्नको गीतहरू राम्रो गाउँछ फेरि, होइन? त्यसो मात्रै होइन उसले त्यो। तर मैले उसलाई चाहिँ के कम गर भनेको छु भने जहिले पनि भनिरहन्छु भने हिन्दी गीतहरू धेरै नगाऊ है, त्यसले फेरि तिम्रो आफ्नो अर्जिनल जुन चिज छ, जुन सौन्दर्य छ नि, त्यसलाई चाहिँ सर्लक्कै निल्दियो भने जस्तो हाम्रो जुन आफ्नो किसिमको एउटा सौन्दर्य हुन्छ अनि ज्यादा लिपपोत गरेपछि त्यो लिपपोतले चाहिँ स्वाट्टै तपाईँ हाम्रो अर्जिनल त्यो सौन्दर्य हुन्छ नि, जुन वास्तविक सौन्दर्य, त्यो हराइसकेपछि अनि त्यो भरे पखालिँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने एकदम त्यो बुख्याँचा जस्तो देखिरहेको हुन्छ कि।
त्यो हराउँछ।
त्यस कारणले त्योसँग चाहिँ डराउनुपर्छ। किनभने हिन्दी गीतहरूको मेलोडी भनेको त्यसै पनि हाम्रो नेपाली सङ्गीत, रविन्द्र सङ्गीत, भारतीय शास्त्रीय सङ्गीत रविन्द्र सङ्गीतसँग डोमिनेटेड सङ्गीत हो। यो अहिलेदेखि होइन, धेरै पहिलादेखि। त्यस कारणले पनि हामीले बच्नुपर्छ होइन। प्योर नेपाली गीत बनाउनलाई धेरै कठिन छ। मैले त त्यो कोसिस गरिरहेको अहिलेसम्म र मैले बार बार भन्ने पनि गरेको छु। त्यस कारणले त्यत्तिकै पनि प्रभावित हाम्रो सङ्गीतलाई अझ धेरै आफू प्रभावित भएर गाइयो भने त्यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो सौन्दर्यलाई एकदमै खतरामा लान सक्छ। उसले त्यो रक प्याटर्नको गीतहरू त एकदम इङ्ग्लिस गीतहरू पनि राम्रो गाउँछ वास्तवमा। त्यो उसले यहाँ
कुनै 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 एउटा गाउन सकिन्छ अहिले? के छ स्थिति?
गाउने हो, गाउँछ, गाउँदा पनि हुन्छ।
गाउँदा हुन्छ, तर अब हार्मोनियममा भन्दा नि
स्केल म तिमीलाई कर्ड्स दिन्छु के
यो चाहिँ मेरो मैले पहिलोपटक डेब्यू चलचित्र होइन, प्लेब्याक गरेको गीत होइन, जालो चलचित्रको यही म थोरै गुनगुनाउन चाहन्छु, जुन मोहित मुनाल दाईसँग मैले गाएको छु र वासुदेव मुनालज्यूको सङ्गीतमा, शब्द सङ्गीतमा। कहर सुनको होइन चाँदीको हो खै जोडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको। Thank you.
रमाइलो रमाइलो गीत।
गाउँछ, उसँग त्यो क्षमता छ। सिङ्गिङमा एउटा उसको एउटा क्वालिटी मेन्टेन गरेर राख्यो भने, लग्यो भने र यसलाई सधैँ यसलाई निरन्तरता दियो भने उसँग उसको गायकीले एउटा मलाई लाग्छ अझै फराकिलो एउटा आयाम निर्माण गर्नेछ भन्ने लाग्छ। एउटा ओजन पनि निर्माण गर्नेछ, यसले गहिराई पनि निर्माण गर्नेछ, उचाइ पनि निर्माण गर्नेछ सुनिता थेगिमको गायनले। तर के हो त भन्दाखेरि प्रमुख कुरा लगनशीलता। मैले भने नि लगनशीलता, संयमता पनि हो। हतार गर्नु छैन, हतार गरेर कहीँ पनि पुगिन्न वास्तवमा, होइन? हतार गर्नु जरुरी नै छैन। मैले त उनीहरूलाई जहिले पनि भनिरहेको हुन्छु, हतार गर्नुपर्ने जरुरी नै छैन। जाने कहाँसम्म हो, यात्रा तय गर्नु त आफूले हो नि त, होइन? अब मैले भन्छु कि तपाईँको छोटो रेसको घोडा हुने कि लामो रेसको घोडा हुने, बस त्यति मात्रै हो। तर उसको गायनमा मलाई के लाग्छ, म के विश्वास गर्छु भने उसको गायनले निकै लामो यात्रा गर्नुपर्छ। नेपाली सङ्गीतलाई एउटा योगदान उसले दिन जरुरी छ र नेपाली सङ्गीतलाई योगदान मिल्नेछ सुनिता थेगिमको आवाजबाट भन्ने मलाई लाग्छ।
विशेष गरेर सुनिता थेगिमले दिन प्रतिदिन अवसर प्राप्त गर्दै हुनुहुन्छ, जस्तो यो एल्बम पछाडि अथवा भनौँ अन्य अवसरहरू कस्तो मिलिराखेको छ?
हजुर हजुर, अन्य भनेको जस्तै आधुनिक गीतहरू भयो र अन्य हाम्रो भाषिक गीतहरू भयो र चलचित्रको गीत पनि आउँदैछ। अन्य पूर्वेली भाकाहरू विभिन्न प्रकारको विभिन्न विधाका गीतहरू चाहिँ आउँदैछ र यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। मैले ठ्याक्कै यही प्रकारको गीत आउँदैछ भनेर भन्न सक्दिनँ, किनभने मैले प्रायः रेकर्डिङहरूमा चाहिँ विभिन्न विधाकै गाइराखेको हुन्छु, त्यही भएर सबै प्रकारको गीतहरू चाहिँ आउँदैछन् र अवसरहरू पनि मिलिराखेको छ।
अहिले भर्खरै तपाईँहरूको इलामे सहर चियाबारी राम्रो पनि तपाईँहरूले रिमेक गर्नुभएको छ होइन? त्यसलाई
हजुर
अशोकजीसँग गर्नुभएको छ, त्यसको सानो अंश सुनौँ।
हुन्छ। ओके। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मरी। यो चाहिँ हाम्रो श्रद्धेय आदरणीय दिदी अग्रज दिदी कुन्ती मोक्तानज्यूले गाउनुभएको, जसको चाहिँ म सानोमा अत्यन्तै उहाँको गीतहरू गुनगुनाउँथेँ। मेरो
यस्तो है, फेरि स्वाभाविक तिमी कुन्ती मोक्तान दिदीको गीत गुनगुनाउँथ्यौ, तर के जरुरी छ भने तिमीहरूले जानकारी के राख्नुपर्छ भने यो गीत कसले निर्माण गर्यो, कसले बनायो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ कमसेकम यो तिमीले आजभन्दा झन्डै 30 वर्ष पुरानो गीत गाउँदैछौ, बुलु मुकारुङको सङ्गीत हो होइन, गङ्गाराज मुकारुङले लेख्नु भएको र पहिला कसले गाउनुभएको थियो त?
हजुर सङ्गीत गङ्गाराज मुकारुङ।
बुलु मुकारुङ र कुन्ती मोक्तानले गाउनुभएको थियो। यति कुराहरू चाहिँ कमसेकम नयाँ
म भन्नेवाला थिएँ,
पुस्ताले चाहिँ जानकारी राख्नु।
कुन्ती मोक्तानबाट चाहिँ म सुरु गर्दै थिएँ होइन।
त्यस्तो
दाइले सही ठाउँमा करेक्ट गर्नुभयो होइन? यो कुरा चाहिँ वास्तवमा भन्यो भने एउटा हो
अहिलेको पुस्तामा यो कमसेकम के भइरहेछ भने अहिले त कस्तो नि स्रष्टाहरू एकदमै मिडियाहरूमा गीत बजाउने, एफएमले गीत बजाउँछ, जस्तो सुनिता थेगिमको गीत भनेर बजाउँछ, पारस मुका त्यो गीत कसरी बन्यो, त्यसको के छ होइन समस्या, त्यो कसरी बन्यो, सङ्गीत कसले गर्यो, लेख्यो कसले होइन, अनि गीत कसरी बन्छ होइन, समस्या छ नि। यो कुरो कमसेकम त्यति कुरा चाहिँ अल्छी गरिदिनु हुँदैन। त्यो फल्नाको सङ्गीत फल्नाको रचना भन्नु जम्मा 2 सेकेन्ड पनि होइन कि, सङ्गीत फल्ना रचना फल्ना भनिदिनु सकि त गयो, 2 सेकेन्ड पनि जम्मा।
आजीवन है, आजीवन के अरे चर्चाको त्यो शिखरमा पुग्दाखेरि पनि आज हामीले यो जुन अन्तर्वार्ता गरिरहँदाखेरि
जस्तो अघि किन मैले भन्ने गीत गायो,
छुट्टै कि अघि फेरि भनौँ है,
शब्द गीतकारको त नामै भनेन होइन, शुभ मुकारुङले लेख्नु भएको थियो होइन।
म लगातार
यो कुराहरू के हो?
जान चाहन्छु।
फेरि भनौँ ल त प्लिज।
म एकचोटि सबैजना दर्शक श्रोताहरूलाई चाहिँ म 1 नम्बरदेखि 5 नम्बरसम्म जसले लेख्नु भएको छ गीतकार साहित्यकारज्यूहरूको नाम लिन चाहन्छु। सबैजना कवि नै हुनुहुन्छ गीतकारभन्दा पनि।
सुनिता थेगिमको मिठो आवाज तपाईँहरूले सुन्नुभयो, अब यति भन्नुन्जेल वाक्क लागे चाहिँ नभन्नुहोस्, किनकि यहीबाट चाहिँ सुनिता थेगिम अगाडि आयो होइन।
हजुर, एकचोटि यो म यो डिजाइन पनि देखाउन चाहन्छु जुन अनिल स्थापित दाइले ओके
त्यहाँभन्दा ठुलो यहीँ छ नि, यहीँ छ नि।
ओके, यो डिजाइनरलाई पनि क्रेडिट दिनुपर्छ आज पक्कै।
पक्का पक्कै पक्कै हो।
सेपमाङको यो कभर डिजाइन अनिल स्थापित दाई हुनुहुन्छ, उहाँले गर्नुभएको यो सुन्दर डिजाइनमा यहाँ पछाडि लेखिएको छ, गीत नम्बर क्रमशै राखिएको छ, अनि त्यसपछि यसमा म सबैजनाको नाम लिन चाहन्छु। नम्बर 1 छ जुन जस्तै, यसका रचनाकार हुनुहुन्छ स्वप्निल स्मृति। अन्य दादा उहाँको बारेमा केही दादाले भन्नुहोस्।
होइन, तिमीले अहिले गीत गाउँदाखेरि म भन्छु।
ए ओके। नम्बर 2 बताससँगै कविता राई, र यो बताससँगै भन्ने गीत चाहिँ असार महिनाभरि कान्तिपुर हटसटमा पनि रहन सफल भएको गीत हो। र नम्बर 3 किन मैले, जसका गीतकार हुनुहुन्छ शुभ मुकारुङ। र 4 नम्बरमा आकाश कुदे कुदे जस्तो दुतेन्द्र चामलिङज्यूले लेख्नुभएको सेवारो सेप्माङ, यो टाइटल सङ प्रकाश थाम्सुहाङज्यूले लेख्नुभएको छ। धन्यवाद।
ओके, वास्तवमा भन्ने हो भनेदेखि अहिले जुन जसरी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यो तपाईँको अघि बढिरहेको अवस्थामा तपाईँ अहिले जाँदै हुनुहुन्छ उकालो, यो बेलामा सङ्गीतकार, गीतकार यी व्यक्तिहरू वास्तवमा पर्दा पछाडिका हिरो हुन् र यसलाई हामी कहिले पनि बिर्सिनु हुन्न। यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने यो पहिलादेखिकै गुनासो हो, तर एप्लाई गर्ने बेलामा ठ्याक्कै त्यो मिस्टेक हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ होइन, अब कहिल्यै पनि कुनै पनि रेडियो स्टेसन भनौँ अथवा कुनै पनि टेलिभिजन स्टेसन भनौँ, गीतहरू बज्दाखेरि यो वास्तवमा वास्तविक स्रष्टाहरूलाई चाहिँ भुल्नु हुँदैन र हुँदैन र हुँदैन। अब यति बेला हामी फेरि एउटा कुनै गीत सुनौँ। हामी सुनिता थेगिम साथै अहिलेका चर्चित सङ्गीतकार पारस मुकारुङसँग हामी छौँ। विशेष विशेष गरेर दर्शकहरू, पारस मुकारुङ विगत लगभग लगभग 2 दशकदेखि यही साङ्गीतिक क्षेत्रमा निरन्तर हुनुहुन्छ भने सुनिता थेगिम भर्खरै साङ्गीतिक क्षेत्रमा जम्दै हुनुहुन्छ, उकालो आउँदै हुनुहुन्छ र यति बेला उहाँको सेपमाङ एल्बम बजारमा आएको छ।
डी माइनर
हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ आजको व्यवसायमा।
यो होइन, सी सार्प होला।
होइन, म यहाँबाट यहाँबाट गाउँछु।
ए सीको त होला। आकाश कुदे कुदे जस्तो बादल कुदेर लाग्छ।
सुनिता थेगिम, चर्चित सङ्गीतकार पारस मुकारुङको साथमा हामी सेवा डिजिटल रेकर्डिङ स्टुडियो अनामनगरमा छौँ यति बेला। अब सुनितासँग हामीले सोध्नै पर्ने कुरा चाहिँ जस्तो जति मिठो आवाज छ होइन, जति हृदयस्पर्शी आवाज छ, त्यसले त प्रत्येकको मन जितेकै छ होइन।
हजुर,
जब आफूसँग कला हुन्छ, गला हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिन प्रतिदिन तपाईँका फ्यान्स फलोवर्सहरू बढी नै राखेका हुन्छन्। यी फ्यान फलोवर्सहरू बढिसके पश्चात अथवा आज एक किसिमको चर्चा त भइराखेको छ, त्यसको बढी तालीहरू आइरहँदा अथवा प्रशंसाहरू आइरहँदा त्यसका केही बेफाइदाहरू पनि छ रहेछ सुनिता, अथवा के फाइदै फाइदा?
त्यसबाट बेफाइदा भन्ने त हुँदैन जस्तो लाग्छ। र उहाँहरू एभ्री डे एभ्री टाइम एक दिनमा 2-3 जना फलोवर्स फ्यान्स त बढिराख्नु नै भएको छ। जब यो अझ यो सेप्माङ विमोचन पश्चात चाहिँ यसमा बेफाइदा त मैले खासै केही पनि देखेको छैन। र जति उहाँहरूले लेख्नुभएको हुन्छ उहाँहरूको म्यासेजहरूले नै एउटा इन्सपिरेसन चाहिँ मिलेको छ र एउटा एनर्जी चाहिँ मिलेको छ। बेफाइदा चाहिँ छैन यसमा।
जस्तो क्रेजी फ्यानहरू हुन्छ नि होइन,
हजुर।
त्यो किसिमको फ्यान्सहरूको कुनै रमाइलो पल छ? जस्तो फ्यानहरू मध्येमा पनि एकदम क्रेजी।
अस्ति नै एकपटक हिजो अस्ति भर्खरै मात्रै सेप्माङ विमोचन पश्चात नै है, हामीले त्यहाँ ललितपुरमा तरेबा रेस्टुरेन्ट समथिङ के रेस्टुरेन्ट छ र उहाँले चाहिँ एकैचोटि मलाई सुनिता भनेर चिन्नुभयो होइन। अनि उहाँले मलाई अँगालो मार्नुभयो। अनि मैले तपाईँको नाम के हो भनेर सोद्धाखेरि सिक्कुम भन्नुभयो। उहाँहरू चाहिँ त्यहाँ फ्यामिली डिनरको लागि आउनुभएको रहेछ। अनि अँगालो मारेर छोड्नु भएन। त्यो चाहिँ एउटा क्रेजी मोमेन्ट, मनपर्ने मोमेन्ट, कसैलाई पनि सेयर गरौँ गरौँ जस्तो। र तपाईँको हिजो अस्ति भर्खरै सेप्माङ पनि विमोचन भयो, अन्य त्यो गीतहरू सबै नयाँ नयाँ कुन कुन भर्खरै रिलिज भएको थियो सबै गीतहरूको नाम लगत्तै भनेर भन्दै भन्दै लानुभयो अनि फोटोहरू खिच्नुभयो। र उहाँले चाहिँ यस्तो तरिकाले हग गर्नुभयो होइन, अँगालो मारेर केही छिनको लागि चाहिँ उहाँकै साथमा राख्नुभयो। त्यो चाहिँ एकदमै क्रेजी मोमेन्ट। अरू अन्य त्यस्तो हार्मफुल खालको चाहिँ कुनै पनि छैन, सबै रोचक नै छन्।
बिस्तारै पछि आगामी समयहरूमा कतिले सुनिता थेगिमको नाम हातमा लेख्ला होइन, छातीमा लेख्ला अथवा गालामा लेख्ला, त्यो पल पनि आउन सक्छ नि होइन? अब त्यो छ, हामी त्यो अनुमान गर्न सक्छौँ।
मैले चाहिँ भन्न सक्दिनँ, तर यदि आफ्नो ज्यानलाई चाहिँ त्यति धेरै पीडा चाहिँ दिनु राम्रो होइन। यदि फ्यान हुनुहुन्छ भने यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, मसँग कुराकानी गर्न सक्नुहुन्छ। तर जस्तै अब कतिले टाटु पनि हान्नुहुन्छ होइन, मैले देखेको अन्य सेलिब्रिटिजहरूको, त्यति धेरै ज्यानलाई नै पीडा हुने गरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
ओके।
मेरो सल्लाह पनि सम्पूर्णलाई।
अलिकति कस्तो हुन्छ भने यो उमेरमा एक किसिमको, एक त मान्छे उमेरमा यसै पनि सुन्दर हुन्छ नै होइन, त्यसमा अझ कला हुँदाखेरि त्यसमा सुनमा सुगन्ध भने जस्तो हुन्छ कि अलिकति प्रेम नै गरौँ भन्ने तरिकाका एक किसिमको एउटा छुट्टै भिड पनि हुन्छ यो उमेरमा। त्यो चाहिँ कस्तो किसिमको छ सुनिताको अहिले यो विषयमा अलिकति बढी चासो नै हुन्छ कि आम यङ जेनेरेसनको चाहिँ?
अहिलेसम्म त्यस्तो खालको त आएको छैन। जतिजनाले मसँग कुरा गर्नुहुन्छ उहाँहरूले गीतहरूकै प्रशंसा गरिराख्नु भएको मैले देखेको छु र स्वरको प्रशंसा र जस्तै गायकीको भयो, प्रस्तुतिको भयो र नयाँ आउने प्रोजेक्टहरूको बारेमा चाहिँ धेरै कुराकानी गरिराख्नु भएको हुन्छ। तर प्रेमबारे चाहिँ कुराकानी गर्नुभएको छैन।
ओके। पारस दाइ, अलिकति हामी तपाईँले जुन व्यक्ति ल्याइरहनु भएको छ, जसरी तपाईँले ल्याइरहनु भएको छ अगाडिपट्टि, यो बेला चाहिँ हामी पछाडिका कुरालाई अलिकति आधा उमेर निन्द्रैमा होइन बित्यो। जगदीश हमाल त्यति राम्रो गायक होइन, त्यति राम्रो कसैले पनि भुल्न सक्दैन उनको आवाज गायकीलाई। तर जगदीश हमाल यसरी अमेरिका भासिनुभयो, फेरि अब कहिले आउने हो थाहा छैन होइन। यस्ता राम्रा कलाकारहरू तपाईँ सम्झिनुहुन्छ होला नि बेला बेला,
अवश्य
उनले नेपालमा गर्नु पर्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ सङ्गीतको क्षेत्रमा?
नसम्झिने भन्ने त कुरै छैन। नसम्झिने भन्ने किन हुँदैन भन्दाखेरि बिर्सिन सके पो होइन, त्यो मिठो आवाज, त्यो मिलनसर साथी, उसको कलाकारिता। तर मलाई के लाग्दैन भने यसरी चटक्कै माया मारेर विदेशी नै पर्थ्यो यति राम्रो आवाज भएका गायक गायिकाले भन्ने मलाई अहिले पनि लाग्दैन। किनभने राम्रो कलाकारिता गर्न सक्ने कलाकारका लागि प्रशस्तै ठाउँ छ। अहिले त तपाईँको हामी यतिका वर्षदेखि रोयल्टी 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 भनेर हाम्रो हक अधिकार स्थापित गर्नुपर्छ भनेर लागिरहेछौँ। राम्रो गीतहरू सिर्जना गर्ने हो भने अब कलाकारले त्यस्तो साह्रो धेरै विदेशै जानुपर्छ भन्ने अथवा अर्कै क्षेत्रलाई म्युजिकलाई चाहिँ तपाईँको पार्ट टाइम मात्रै गर्नुपर्छ भन्ने लाग्दैन। र म त जहिलेदेखि म्युजिक मैले सुरु गरेँ, जीवनै वास्तवमा म्युजिकमा मैले लगाइरहेको छु। म्युजिकभन्दा फरक अर्को काम गरेको छुइनँ। न मैले काहीँ जागिर खाएको छु, न अर्को बिजनेस गरेको छु, यो सङ्गीतभन्दा केही पनि गरेको छुइनँ। त्यस कारणले म के भन्छु भने विदेशमा बस्ने कलाकार साथीहरूलाई पनि इमान्दारी भएर काम गर्यो भने त्यो कामले बचाउँछ होला। कहिलेकाहीँ दुःख होला होइन, अलिकति फरक स्ट्यान्डर्ड मेन्टेन गरौँ अब जीवनमा भन्ने भने अर्कै कुरा होला। तर नर्मल हामीभन्दा अझ तल्लो लेभलमा पनि मान्छेहरू दुःख गरिरहेछन् यही नेपालमा क्या होइन। कोही बालुवा चालिरहेछन्, कोही इँटा बोकिरहेछन्, कोही गाह्रो लगाइरहेछन्, कोही के गरिरहेछन्, तर योगदान उहाँहरूको त्यति नै ठुलो योगदान छ। जसरी हामीले गीत सङ्गीत गरेर देशलाई योगदान गरिरहेछौँ भनेर हामी गर्व गर्छौँ नि, त्यो इँटा बोक्नेको पनि त्यति नै ठुलो योगदान छ कि उसले देश निर्माणमा त्यति नै ठुलो योगदान दिइरहेछ। तर त्यो कुराहरूको भ्यालु भइरहेको छैन। त्यस कारणले हामी सामान्य जीवन यापन गर्ने हो भने साँच्चै अमेरिकै बसिराख्नुपर्छ अथवा अस्ट्रेलियै जानुपर्छ अथवा क्यानाडातिर भासिनुपर्छ अथवा कता के गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर हामीले त्यहाँ कमाउने जति पैसा नहोला, आफ्नो ठाउँमा रह्यो, तर जीवन धान्नको लागि, जीवन धान्यो भने के हुन्छ भन्दाखेरि र हामीले गर्ने योगदान चाहिँ के हो त भन्दाखेरि हामीबाट राम्रो सिर्जनाहरू दिने त हो नि, होइन? राम्रो गीतहरू जगदीश हमाल नेपालमा भएको भएदेखि आधा उमेर जस्तो गीतहरू फेरि पनि बा बन्न सक्थ्यो कि।
अब हामी अन्तमा छौँ। स्पेसली सुनिताको लागि कुनै एउटा गीत तपाईँको तर्फबाट।
म त किन गाउँथेँ, उसैले गाउनुपर्छ। यो सेपमाङभित्र एउटा रोमान्टिक गीत, एउटा उसको एजको गीत बनाउनुपर्छ भन्ने मलाई लाग्यो मनमा, तर बनाउने कसरी होला एकदम समस्या थियो। अनि यो हाम्रो कवि, अहिलेको युवा कवि स्वप्निल स्मृति, उसलाई एक दिन बोलाएर भने क्या, ए कवि एउटा गीत लेख लेख, यो 22-24 वर्षको एकदम यौवन होइन, त्यो एउटा हुन्छ नि हाम्रो, तर हाम्रो किराँती सौन्दर्यसहितको गीत लेख लेख भनेर लेख्दाखेरि स्वप्निल स्मृतिले उसको लागि साँच्चै राम्रो गीत लेख्थ्यो होइन। त्यही गीत चाहिँ सुनाउनु खोजेको,
हुन्छ।
तपाईँले नै सुनाउनु पर्ने भयो है त।
ओके, हाम्रो तर्फबाट दिया मिडियालाई ल दादाको लागि ल।
किनभने म गाउन आज आउनु
जुन जस्तै ओजेली फुल जस्तै रूपौली छु, ए साथी सङ्गिनी।
रमाइलो गीत एकदम। दर्शकहरू, हामी अन्तमा छौँ र विशेष गरेर यो कार्यक्रमको अन्तमा सुनिता थेगिम जो अगाडि आउँदै गर्नुभएको मधुर आवाजकी धनी व्यक्तित्व हुनुहुन्छ। वास्तवमा एउटा जुन किसिमको उचाइ प्राप्त गरेका, जुन किसिमका आज हामी भनिन्छ सफलताको उचाइमा पुगेका अथवा भनौँ अत्यन्त बहुचर्चा बटुलिसकेका व्यक्तिहरू, हामी उहाँहरूको प्रशंसा गाएर, गुणगान गाएर हामी कहिले पनि सक्दैनौँ, होइन? किनकि उहाँहरूले गरेका योगदानको हामी चर्चा परिचर्चा गर्न थाल्यौँ भनेदेखि त्यो शब्दमा व्यक्त गर्न नसकिएला, तर उहाँहरूलाई पनि कुनै न कुनै बेलामा त्यस्तै सङ्गीतकार गुरुहरूले साथ त पक्कै दिएका थिए, फलस्वरूप उनीहरू त्यो ठाउँमा पुगेका छन्। आज त्यस्तै सुनिता थेगिम जो आउँदै हुनुहुन्छ, आज उहाँलाई त्यो ठाउँमा पुर्याउनको लागि भोलि नेपाली साङ्गीतिक क्षेत्रमा, यो नेपाली साङ्गीतिक आकाशमा सम्झिरहनको लागि तब उहाँको योगदान यति यतिसम्म रह्यो कि हामी उहाँको त शब्दमा व्यक्त गर्न सक्दैनौँ भनेर भन्ने दिन एक दिन आउँछ। तर त्यति बेला त्यो दिन ल्याउनको लागि चाहिँ यस्ता स्थापित सङ्गीतकारहरूले सही प्रतिभालाई चिनेर यसरी राम्रो गाइडलाइन दियो भनेदेखि तिनै व्यक्तिहरूले भोलि गएर यस साङ्गीतिक आकाश, साङ्गीतिक क्षेत्रमा ठुलो योगदान दिने हुन्। यस कारणले गर्दाखेरि सङ्गीतकार पारस मुकारुङ दाईलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै दाई के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई दिया मिडिया, तपाईँले जुन यो एउटा तपाईँको समय दिनुभयो, अवसर दिनुभयो तपाईँको मिडिया हाउसबाट, मलाई भन्दा पनि धेरै सुनितालाई, किनभने नेपाली सङ्गीत क्षेत्रमा यो बिचको समय अलिकति के रह्यो भन्दाखेरि अलिकति कन्ट्रोभर्सियल एउटा चलिरहेको छ म्युजिकहरू पनि, तर राम्रो एउटा दरिलो उपस्थिति नयाँ आर्टिस्टहरूको दरिलो गरी एउटा जुन त्यो एउटा सम्भावना बोकेर त्यो उपस्थिति हुन्छ, त्यो हुन नसकिरहेको समयमा निकै लामो समय पछाडि सुनिता थेगिमहरूको पुस्ताको आगमन भएको छ। यी बिचमा पनि सुनिता जस्तै अरू पनि धेरै राम्रो राम्रो प्रतिभाहरू मैले देखेको छु, मैले सुनेको छु, तर राम्रो गीतहरू निर्माण भयो भने यतिखेर अग्रजहरूले राम्रा गीतहरू यी प्रतिभाहरूलाई, उनीहरूको आवाज त यति तपाईँको प्रतिभावान आवाज छ नि, यतिखेर यो पुस्तालाई हामीले राम्रो गीतहरू पस्किने हो भने नेपाली सङ्गीतको अझ नेपाली सङ्गीतमा एउटा आयाम थपिन्छ यो पुस्तादेखि भन्ने मलाई लाग्छ। र नयाँ आउने आर्टिस्टहरूलाई एकदमै धेरै मेरो शुभकामना छ। तर के हो त भन्दाखेरि त्यो आफ्नो लगन, त्यो आफ्नो इमान्दारिता, त्यो आफ्नो क्षमतालाई चाहिँ विकास गर्नको लागि चाहिने कुरा हो। सबभन्दा चाहिने कुरा भनेको इमान्दारिता हो र लगनशीलता हो, होइन?
त्यस कारणले यसलाई कहिले पनि कम हुन दिनु हुँदैन भन्ने लाग्छ। र दर्शक, आम दर्शक श्रोताहरूमा के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरेर सुनिदिनुहोस् भन्दिनँ, वास्तवमा राम्रा गीतहरू चाहिँ छानी छानी सुनिदिनुहोस्। धन्यवाद।
विशेष हाम्रो सेप्माङलाई यहाँबाट सेप्माङको बारेमा केही कुरा बोल्न पाइयो, अत्यन्तै खुसी लागेको छ। र यस सेप्माङ एल्बमलाई यहाँहरूले माया गरिदिनु होला। यहाँ यस एल्बमभित्रका गीतहरू म चाँडै नै युट्युब मार्फत सार्वजनिक गर्नेछु। र दादाप्रति चाहिँ म जहिले पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले जुन यो सबैजना लिसनर्सहरूलाई यसले चित्त नबुझाउन सक्छ, यसमा धेरै रिस्क हामीले लिएरै हामीले यो एल्बम चाहिँ निकालेको हो। किनभने मेरै परिवारबाट पनि यो चाहिँ तिमीले 4-5 वर्षपछि गर्ने काम चाहिँ तिमीले किन अहिले गर्यौ भन्ने खालको च्यालेन्जिङ कुराहरू पनि छ यो यस एल्बमलाई यहाँसम्म ल्याउनको लागि, यहाँसम्म ल्याइ पुर्याउँदाखेरि होइन। त्यस्तो च्यालेन्जिङ कुराहरूलाई पनि मैले चाहिँ त्यो कुराहरूलाई पनि ध्यान दिएर उहाँहरूको कुराहरूलाई पनि स्वीकार्ने कोसिस गरेर चाहिँ म पनि अगाडि बढिरहेको छु। र मलाई लाग्छ मेरो परिवार र दादाको माया साथ सधैँ पाइरहँ र मेरो सम्पूर्ण मेरो श्रोता दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट धेरैभन्दा धेरै माया दिन चाहन्छु र अन्य नयाँ नयाँ कोसिलीहरू पनि यहाँहरूकै लागि म ल्याउनेछु। राम्रो राम्रो सृजनाहरूमा म पनि सामेल हुन पाऊँ भन्ने एउटा आशा राख्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म तपाईँले हामीलाई हेरेर साथ दिनुभयो। म दीपक पनि आज्ञा चाहन्छु। नमस्कार।
DiyaChannel.com.